राम्रो पढ्नु ल, म यहाँ हिँडिरहन्छु, भिडियो बनाउँदा देखिनु है।
म त 6 वर्ष भएँ।
6 वर्ष हो। र के के छन् पहिला हेरौँ होइन, लक्ष्मी खालको छ भने लगौँला, अथवा फेरि खोज्नु पर्ने हुन्छ। के किन्न आएको थिएँ म बिर्सेँ। कुदाएर जाँदै थिएँ, भैँसीले डङ्गै हान्यो क्या। भैँसीको डढ्यालोदेखि जाँदाखेरि म 3 फोल्डिङ खेलेपछि त्यहाँदेखि साइकल कुदाउनु छोडेको थिएँ, आज कुदाइयो। Thank you so much भाइ, साइकल राम्रो रहेछ है। ए कुदाउनु त कुदाइँदै रहेछ।
अँ।
र खाना पनि मेरो पाकिसक्यो साथी हो, खाना पाक्यो कसुडीमा। हेलो गुड मर्निङ साथीहरू, उठिसक्नुभयो होला। म पनि उठेर चाहिँ काममा गएर पनि फर्की पो रहेको छु त आज त है। काम बिहान जति छिटो गऱ्यो उति छिटो सक्सेस हुन्छन् अरे भन्छन् नि त। सो म पनि आज एक्का बिहानै उठेर कामदेखि फर्किरहेको छु सामान ल्याएर है। आज पनि मौसम यति चिसो छ, यति चिसो छ, घाम लागेको छैन, चारैतिर तुवालो छ होइन। सो आज दिउँसो पनि त्यति घाम लाग्ला जस्तो छैन। सो यता हामी देख्न सक्छौँ अत्यन्तै मौसम धुमिएको छ। मौसमले गर्दाखेरि अब उठ्न पनि त सकिन्न नि त यति बेला होइन। त्यही पनि हामी छिटो उठ्ने बानी बसालियो भनेदेखि चाहिँ त्यो एउटा बानी हो। बानी आफ्नो जस्तो बनायो, जसो गर्यो, आफ्नो भनौँ न जिउलाई ज्यानलाई जस्तो बनायो त्यस्तै हुने रहेछ क्या। सो हामी छिटो उठ्न खोज्यो भने, छिटो उठ्यो भने बिहान धेरै कामहरू भ्याइन्छ। त्यसो हुँदाखेरि दिनभर धेरै काम भ्याइन्छ अनि सफलताको पनि नजिक नजिक पुगिन्छ अरे कि साथीहरू। सो यो एयरपोर्ट त नभनौँ, यता कोटेश्वर एरिया हो, त्यसको यता चाहिँ खाली जग्गा छ नि त होइन। त्यो देखाउनु पनि लुगाइ र कपडा मात्र रहेछ यहाँनिर, के देखाउँ र। त्यो कारणले गर्दाखेरि अत्यन्तै आजको दिन सबैको शुभ रहनेछ, शुभ रहोस् भन्न चाहन्छु। सबै आफ्नो आफ्नो काममा लागिरहेका छन्, सबै आफ्नो काममा अब बिहानैदेखि सुरु गरिरहेका छन्। कतिले कति काममा लागिसके, कति सुतिरहेका होला। सो आजको मिनी भ्लग सुरु भइसकिसकेको छ। सबैले मिठो सम्झना छ, भिडियोलाई एकदमै स्किप नगरिकन हेर्नुहोला। साथीहरू चट्टसित यति बेला म बिहानको भ्लग सुरु भएसँग त यति बेला त म ट्याक्कै कामतिर छु। काममा हुँदाखेरि पनि एकछिन रमाउन मन लाग्छ है, गाडी चढ्न मन लाग्छ, घोडा चढ्न मन लाग्छ। घोडा त के के चढियो चढियो अहिले त्यो भन्दिनँ म। आज साइकलको घोडा चढ्दैछु। भाइले टक्कसित लिएर आएको रहेछ, मुगुतिरको होइन भाइ?
हो दाइ, मुगुतिर।
मुगुतिरको भाइ चाहिँ यहाँ साइकल लिएर आएर छ। भाइको साइकलमा म पनि एकछिन हावा खानु पर्यो। अब बुलेट बाइक चढौँ भनेको खै अब सपना मात्रै रह्यो, कहिले किन्ने, के गर्ने, कसो गर्ने।
ल त्यसो भए।
तर एक दिन चढ्छ चढ्छ कि बुलेट बाइक चढ्छ कि कार चढ्छ, त्यो चाहिँ हेर्दै गर्नु होला। अहिले म साइकल चढेर कुदाउँछु, कहिले कुदाएको छैन, जान्दाछु होइन है। ए कुदाउनु त कुदाइँदै रहेछ।
अँ। ल दाइ।
साइकल कुदाएको कस्तो लाग्यो साथी? म पर्फेक्टै हुन्छु कि क्या हो? साइकल पनि गजबको रहेछ, हावा खानलाई मजा रहेछ। म पहिला झापामा कुदाउँदाखेरि चाहिँ भैँसीमाथि चढेपछि चाहिँ मैले साइकल कुदाएको थिइनँ। कुदाएर जाँदै थिएँ, भैँसीले डङ्गै हान्यो क्या। भैँसीको डढ्यालोदेखि जाँदाखेरि म 3 फोल्डिङ खेलेपछि त्यहाँदेखि साइकल कुदाउनु छोडेको थिएँ, आज कुदाइयो। Thank you so much भाइ, साइकल राम्रो रहेछ है।
ओके दाइ, ठिकै छ।
सो साथीहरू अब साइकल पनि कुदाइयो। अब टक्क साइकल कुदाएर आनन्द भएर म एउटा पिक्चर देखाउँदैछु। तल पिक्चर देखिएको छ नि। सो यो के को पिक्चर होला यति राम्रो, प्लेट फर 5 डे के के लेखेको छ अङ्ग्रेजीमा है। सो हामी पनि यसरी चर्चित भएर कहिले चाहिँ आफ्नो पिक्चर दुनियाँ ठाउँमा कसैले राख्देला जस्तो लाग्छ के, केही छैन। कति राम्रो सुन्दर देखिएको छ। वाउ, गाडीहरू आउँदै गरेको जाँदै गरेको, यस्तो सुन्दर प्रकृति उस्तै सुन्दर। यहाँ यो आलुचा पनि चाहिँ अब फुल्न लागेछ। सो यो सुन्दर ठाउँ कहाँको भनेर तपाईँ थाहा पाउनुहुन्छ हुन्न, हेरिसकेपछि यसो कमेन्ट पनि गर्नुहोला है। अब भिडियो म निरन्तरता गर्छु, भिडियोलाई तपाईँ अवश्य पनि हेरेर साथ सपोर्ट गर्नुहुनेछ। भर्खरै रुमतिर प्रस्थान गर्यो, प्रस्थान गरेर पनि भर्खर भन्दा पनि खाना बसाइसक्यो कि साथीहरू। खाना बसाएपछि फेरि त्यो खाना मिठो बनाउनको लागि चाहिँ चाहिने के के हो के के, त्यति बेला टक्कै प्याज सकिएछ, प्याज लिन टक्क जाँदैछु है। प्याज लिएर आएर टक्क खाना सब्जी बनाउनु पर्ने हुन्छ। सो यो घर चाहिँ अलिक पुरानो थोत्रै देखिन्छ नि त होइन, किन भन्दाखेरि यो धेरै अगाडि सबैभन्दा यहाँ काठमाडौँमा यहाँनिर चाहिँ सबैभन्दा पहिलाको घर अरे क्या, यो पहिलाको घर अरे। अनि त्यसले गर्दाखेरि चाहिँ यो वरिपरि प्राय त्यस्ता त्यस्तै घरहरू मात्र हामी देख्न सक्छौँ। सो अब यहाँनिर फेरि त्यो घरको अर्को यहाँ नयाँ घर बन्दैछ कि। अब यहाँनिर यो घर चाहिँ अस्ट्रेलियातिर बस्नुहुन्छ घरधनी, यति बेला अस्ट्रेलियाबाट अर्कैले बेचिसकेर यहाँ अब घर बनाउने भन्ने कुरा सुनिँदैछ, नयाँ घर बनाउने रे। त्यसले गर्दाखेरि यहाँ त जग्गा पनि एकदम महँगो छ, 3 करोडमा किनेको अरे घर, र जग्गा त्यहाँ कति छ त्यो चाहिँ थाहा छैन मलाई होइन। सो काठमाडौँमा जग्गाको भाउ अत्यन्तै महँगिएको छ, अत्यन्तै महँगो छ। सो अब किन्न जानु पर्यो म लसुन किनेर आएर, ए लसुन होइन प्याज। त्यसपछि खाना त बनाइसकेको छु, तरकारी बनाउन बाँकी, दाल तरकारी बनाउन बाँकी हो, त्यसको लागि चाहिँ म बाहिर निस्किरहेको छु।
भिडियोमा आइरहेको हामी।
आइरहेछ, के गरिरह त?
हामी खेल्दै हो गाइस।
फाइट खेल्दैछ? कहाँ पढ्छौ?
म त ह्याप्पी क्रिस।
यहाँ पिक्रिस कहाँ छ?
उ त्यो स्कुल।
तिम्रो नाम भनिदेऊ।
मेरो नाम दिया।
तिम्रो?
मेरो पनि दिया हो, उसको चाहिँ क्रिस भयो। होइन ल, मेरो दिया हो।
ल लु राम्रो पढ्नु ल, म यहाँ हिँडिरहन्छु, भिडियो बनाउँदा देखिनु है।
ल म त 6 वर्ष भएँ।
6 वर्ष हो। ल
ऊ चाहिँ 8।
ल ल, बच्चाहरू खेलिरहेको रहेछ। अचेल के भन्छ भ्लग भन्न बित्तिकै अब बच्चाहरू एकदमै रुचाउँछ नि त भ्लग हेर्न होइन। अनि मोबाइल तेर्साएको बच्चाहरूले देख्ने बित्तिकै आयो आयो भ्लगर आयो, भिडियो बनाउन आयो भनेर देखिनको लागि चाहिँ आतुर हुन्छन् क्या। सो अब म सधैँ मैले किन्ने तरकारी पसल यहाँ मासतिर नजिकै गइरहेको छु। अब साँझ परेको छ, घरमा आएर पनि काम बेलुकाको ड्युटी स्टार्ट भएर चाहिँ नि अब तरकारी सरकारी के के हुन्छ सबै ल्याएर चाहिँ ओइरागुर गरेर बेलुकाको लागि काम सुरु गर्ने पर्ने हुन्छ। अब मैले चाहिँ नि अब तरकारीहरू हेर्दै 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 जान्छु। सदानेरि मैले ल्याउने चाहिँ यहाँतिर के के छन् पहिला हेरौँ होइन। लग्ने खालको छ भने लगौँला, अथवा फेरि खोज्नुपर्ने हुन्छ। के किन्न आएको थिएँ म बिर्सेँ, प्याज रहेछ। अब प्याज लग्नु पऱ्यो। अनि अरू कुरा के के छन् हेरौँला है। ल गाइस, मैले फाइनल्ली चाहिँ नि थोरै थोरै मैले तरकारी किनेर अब गइसकेँ है। तर काठमाडौँमा नि हामीले जति पनि तरकारी बिहान बेलुका किन्छौँ नि होइन, थोरै भनिन्छ धेरै पैसा गएर हुन्छ कि, किन भन्दाखेरि महँगो छ नि त होइन। अब नखाइ पनि नहुने, फ्रेस किन्नुपर्छ, फ्रेस खानुपर्ने हुन्छ होइन। सो खानेकुरा चाहिँ अब यहाँ कहाँदेखि आएको हुन्छ तरकारी, अनि अब तरकारी पसलमा कति दिन राखेको हुन्छ होइन, अनि चाहिँ नि कुनै फ्रिजमा राखेको हुन्छ, कुनै के हुन्छ। त्यसो हुँदा तरकारी चाहिँ फेरि बिग्रिहाल्छ। त्यसो हुँदाखेरि हामीले फ्रेस फ्रेस किनेर खानुपर्ने हुन्छ कि तरकारीहरू। प्रायः म धेरै चाहिँ नि हरियो परियो सलादहरू अत्यन्तै धेरै चाहिँ मैले खाने गरेको छु। किन भन्दाखेरि हामी जति धेरै खानेकुरा खाँदाखेरि हरियो परियो सलादहरू खान्छौँ नि, त्यति धेरै स्वास्थ्यको लागि चाहिँ राम्रो हुन्छ। हामीले जति मिठा मिठा खानेकुराहरू खान्छौँ त्यति नै हामी रोगी पनि भइरहेको हुन्छौँ। सो हामीले चाहिँ जति हरियो परियो अथवा काँचो अथवा चाहिँ फलेको फलफुलहरू फ्रुट्सहरू जति खान्छौँ होइन, त्यति राम्रो हुन्छ है साथीहरू। यहाँ तलतिर पनि अब फलफुल छ कि हेर्दै किन्दै जानु पऱ्यो। फलफुल चाहिँ अत्यन्तै धेरै खानुपर्छ, स्वास्थ्यको लागि अत्यन्तै राम्रो। अब ड्राई फ्रुटहरू भयो, सुक्खा छिटो छिटो बनिएको अनि मिठो जिब्रोको लागि टेस्टी जे जे छन् नि ती कुराले चाहिँ अत्यन्तै हानि गर्छ। किन भन्दाखेरि अब हामीले पनि अगाडि अत्यन्तै जिब्रोको लागि, स्वादको लागि खाइयो, अब आफै चाहिँ अलिक अस्वस्थ हुँदै गएपछि ती कुराहरू खाने हुन् कि होइन भन्ने कुराहरू अध्ययन गर्दै जाँदा चाहिँ नि होइन रहेछ खासै। सो हामीले खाने, ठिक्क खाने, धेरै नखाने र सकेसम्म ताजा खानेकुराहरूलाई चाहिँ ध्यान दिएर हामीले खायौँ भनेदेखि स्वास्थ्यको हिसाबले हामी स्वस्थ हुन सक्दछौँ भन्ने मेरो ठम्याइ हो। ओके, फाइनल्ली म रुममा आइसकिसकेँ। अनि चाहिँ मैले के के ल्याएँ थाहा छ तपाईँले? चुकन्दर, अनि गाजर अनि प्याज, थोरै नै धेरै पैसाको। अनि चाहिँ यसरी मैले सपिङ गरेर आइसकेँ र खाना पनि मेरो पाकिसक्यो साथी हो, खाना पाक्यो कसुडीमा। अब के गर्नु छ, मैले मात्र तरकारी पकाउनु बाँकी छ। तरकारी पाक्ने, पाकेपछि ग्रहण गर्ने, ग्रहण गरेपछि आराम गर्ने हो। अनि नि अब तपाईँहरू म जस्तो कतिको बिजी हुनुहुन्छ, के के काम गर्नुहुन्छ, म चाहिँ यसरी सबै काम गर्नुपर्छ क्या। बेलुका छिटो सुत्ने अनि बिहान छिटो उठ्ने, अनि त्यसपछि के गर्ने, दिउँसोको काममा जाने, फेरि दिउँसो काम सकेर बेलुका घरमा आएपछि घरको काम सुरु भइहाल्छ। कामै काम, उठ्यो काम, बस्यो काम, टोइलेट गयो काम, खायो काम, बिसायो काम, सुत्यो काम, सबै काम क्या साथी हो। यो कामले चाहिँ कहिले छोड्ने हो? कामले कहिले पनि नछोड्ने भयो के जिन्दगीमा। केही छैन, खुसी हुने हो, ह्याप्पी हुने हो, जे जे आउँछ, जस्तो सुकै काम आउँछ त्यसलाई चाहिँ सहर्ष एक्सेप्ट गरेर अगाडि बढ्ने बढ्ने, काम गर्ने गर्ने। सो गाइज, आजको भिडियोबाट पनि म फेरि भोलि भेट्ने बाचाका साथ छुटिन चाहन्छु। नमस्ते, बाबाई।